हेलो साथीहरू, गुड मर्निङ। म तपाईहरुको बीचमा एउटा भिडियो लिएर आएको छु। यो भिडियो तपाई हामीले आइपिओ भरिसकेपछि कम्पनीले केही दिनमा आइपिओ बाँडफाँड गर्छ र बाँडफाँड गर्न बित्तिकै हामीलाई आइपिओ पर्यो कि परेन भनेर हामीले कसरी हेर्ने भन्नेसँग सम्बन्धित रहेर मैले यो भिडियो बनाएको छु। यो भिडियोलाई यहाँहरूले लाइक, कमेन्ट र सेयर गरेर हौसला प्रदान गर्नुहुनेछ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला, किनकि यस्तै यस्तै खालका भिडियोहरू म तपाईहरुको बीचमा ल्याइराख्ने गर्दछु। त्यसकारण यो च्यानललाई यहाँहरूले सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला। र आजको भिडियोमा भने म आइपिओ हामीलाई पर्यो कि परेन भनेर चेक गर्नको निम्ति कसरी चेक गर्न सकिन्छ भनेर मैले यो भिडियो बनाएको छु। अब भने म तपाईहरुलाई मेरो मोबाइलमा मेरो सेयर एकाउन्ट खोलेर मैले चाहिँ कसरी हेर्न सकिन्छ त भनेर म मेरो मोबाइलको स्क्रिन सेयर गरेर तपाईहरुलाई देखाउँदैछु।
म तपाईहरुलाई मेरो मोबाइल स्क्रिन सेयर गर्दैछु, जसमा मैले यहाँ मेरो सेयर एकाउन्ट लगइन गरेर देखाउँछु तपाईलाई। अब यहाँ चाहिँ सुरुमा यसरी यहाँ चाहिँ कुन बैंकमा तपाईको खाता छ र डिम्याट खाता कुन बैंकको खातासँग लिङ्क गर्नुभएको छ त्यो बैंकको नाम र यो कोड नम्बर हाल्नुपर्छ। सुरुमा माथि यहाँ तपाईहरुलाई देखाइराखेको छ। त्यसपछि तपाईको युजर नेम भन्छ, यो एउटा नम्बर हुन्छ, मैले यहाँ तपाईहरुलाई यहाँ सो गरिराखेको छ। यसरी युजर नम्बर राख्नुहोस्। युजर नेम राखिसकेपछि पासवर्ड राख्नुहोस्। पासवर्ड राखिसकेपछि यसलाई जस्ट लगइन गरिदिनुहोस्। अब यो मेरो सेयर एकाउन्ट लगइन भएको छ। यति भइसकेपछि अब हामी सेयर आइपिओ भर्नलाई हामीले यसरी माई आस्पा भन्ने छ, यहाँ तल हामी थुप्रै देख्न सक्छौँ। होम छ, my share छ, माई आस्पा छ, my portfolio छ, अनि मोर भनेर यहाँ धेरै छ यहाँ हैन। अनि my details छ, my transaction history छ हैन। यो सबै प्रकारको चाहिँ धेरै कुराहरू यहाँ यसरी देखाइराखेको छ। त्यसको काम विभिन्न प्रकारको छ, म त्यो पछि बिस्तारै भन्दै जानेछु। अहिले भने हामीलाई आइपिओ पर्यो कि परेन भनेर कसरी हेर्ने भनेर म यहाँ भनिराखेको छु। यदि आइपिओ परेको छ भने केही दिन आइपिओ बाँडफाँड गरेको, कम्पनीले आइपिओ बाँडफाँड गरेको केही दिन पश्चात हाम्रो मेरो सेयरमा आएर माई पोर्टफोलियोमा देखाउँछ। अब यदि चाहिँ परेको छैन भने देखाउने कुरा भएन हैन। तर बाँडफाँड गरेकै दिन अथवा बाँडफाँड गरेको एक दुई दिन पछाडि अलि छिटै हामीलाई चाहिँ कसरी रिजल्ट हेर्ने त भन्दाखेरि यसरी हेर्न सकिन्छ भनेर म देखाउँदैछु। जस्ट हिजो मात्रै हाम्रो हिजो 2081 फाल्गुन 23 गते मात्रै नेपाल माइक्रो इन्सुरेन्सको चाहिँ आइपिओ बाँडफाँड भएको थियो। म त्यो तपाईहरुलाई यहाँ देखाउँदैछु, त्यसको आइपिओ पर्यो कि परेन भनेर। जस्तो यहाँ चाहिँ मैले थुप्रै आइपिओहरू भरेको छु हैन। अहिलेसम्म मैले भरेको आइपिओहरू मध्येको यो लिस्ट चाहिँ यसरी यहाँ देखाइराखेको छ। तपाईहरु त्यसको लागि पहिला माई आस्पामा जाने, त्यसपछि यहाँ एप्लाई फर इस्यु छ, करेन्ट इस्यु छ, एप्लिकेसन रिपोर्ट छ। हामी कहाँ जाने त भन्दा यो माथि application report, old application report भनेर यसरी देखाइराखेको हुन्छ। हामी यहाँनिर 3 नम्बरमा माथि हैन एप्लाई फर इस्यु भनेर, अनि दोस्रोमा चाहिँ कनेक्ट इस्यु छ, करेक्टेड इस्यु छ, त्यसपछि तेस्रोमा चाहिँ एप्लिकेसन रिपोर्ट छ हैन। एप्लिकेसन रिपोर्टमा हामी जान्छौँ। यसरी my application रिपोर्टमा गइसकेपछि यहाँ देख्न सकिन्छ हामीले कुन कुन कम्पनीको आइपिओ भर्यौँ भनेर। आइपिओ भरेका कम्पनीहरूको चाहिँ नाम यसरी देखाउँछ यहाँ हैन। किस्ट माइक्रो लाइफ इन्सुरेन्स भन्नेको हामीले भरेका छौँ हिजो अस्ति मात्रै। स्वरोजगार लघुवित्तको हामीले भरेका छौँ, मैले भरेको छु अस्ति मात्रै हैन। त्योभन्दा केही दिन अगाडि मैले नेपाल माइक्रो इन्सुरेन्सको भरेको थिएँ।
त्यसै गरी गार्डन माइक्रो लाइफ इन्सुरेन्सको पनि भरिएको थियो, त्यो पनि परेको छैन हैन। माउली लघुवित्तको पनि परेको थियो, त्यसको पनि परेन हैन। त्यसो हुनाले यसरी नै सबैजना चाहिँ आइपिओहरू कुन कुन भरियो त भन्ने लिस्ट चाहिँ एप्लिकेसन रिपोर्टमा देखाउँछ। अब हामी पर्यो कि परेन भनेर चेक गर्नलाई जस्तो हिजो मात्रै चाहिँ बाँडफाँड भएको छ नेपाल माइक्रो इन्सुरेन्सको हैन, इन्सुरेन्स कम्पनीको आइपिओ बाँडफाँड हिजो मात्रै भएको छ हैन। त्यसमा चाहिँ मेरो आइपिओ पर्यो कि परेन भनेर चेक गर्नलाई म यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी छ हैन, यसमा टच गर्छु, यहाँ रिपोर्टमा टच गर्छु। रिपोर्टमा टच गरिसकेपछि यसरी सबै डिटेलहरू यहाँ देखाउँछ र यहाँ हामी तल हेर्न सक्छौँ स्ट्याटस छ हैन। स्ट्याटसमा के देखाउँछ भन्दा not allotted भनेर देखाएको छ। तल हेरौँ त हामीले हैन, यहाँ तल के देखायो त भन्दाखेरि not allotted लेख्यो, त्योभन्दा मुनि चाहिँ ब्लक एमाउन्ट स्ट्याटस भन्छ हैन, एमाउन्ट ब्लकेट भन्छ। यसरी चाहिँ के हो त भन्दाखेरि पर्यो कि परेन भन्ने कुरा हामीले हेर्दाखेरि not allotted लेखेको छ। Not allotted लेख्यो भने परेको हुँदैन हैन, हामीलाई आइपिओ परेन भने not allotted लेख्दछ हैन। यदि हामीलाई परेको छ भने मलाई एउटा कम्पनीको आइपिओ परेको थियो हैन, सबैभन्दा सुरुमा मलाई चाहिँ यहाँ सबभन्दा तल लास्टमा गएर हेऱ्यौँ भने हिमालयन रि इन्सुरेन्स लिमिटेड भन्ने छ यहाँ तल, यसको आइपिओ चाहिँ मलाई परेको थियो हैन, एचआरएलको परेको थियो। यसको परेको कस्तो देखाउँछ त भन्दाखेरि यो रिपोर्टमा, यसलाई पनि हामीले रिपोर्टमा क्लिक गऱ्यौँ भने यहाँ देखाउँछ। यी स्ट्याटसमा के देखाउँछ भन्दा अलौटेड देखायो, अनि त्यसो अलौटेड क्वान्टिटी भनेर देखायो 10 भन्यो। मलाई चाहिँ 10 किता त्यति बेला आइपिओ परेको थियो। त्यो 10 किता आइपिओ चाहिँ परेको भावनाले पर्यो, आइपिओ पर्यो भने यहाँ आएर रिपोर्टमा चेक गर्दाखेरि अलौटेड लेख्छ हैन। यदि हामीलाई आइपिओ परेन भने not allotted लेख्छ। र केही दिन पछाडि फेरि हैन तपाईँको बढीमा एक हप्ता होइन भने 4-5 दिनपछि भनी फेरि चाहिँ माई पोर्टफोलियोमा आएर हेर्दा पनि के हुन्छ त भन्दाखेरि आइपिओ परेको चाहिँ आइपिओ यहाँ देखाउँछ, लिस्टेड भएको हुन्छ। यहाँ मेरो चाहिँ एचआरएल यहाँ माथि हेर्नुहुन्छ, एचआरएलको चाहिँ आइपिओ मलाई 10 किता परेको थियो। मैले पछि फेरि सेकेन्डरी मार्केटबाट 10 किता आइपिओ चाहिँ एप्लाई गरेर किनेको थिएँ। त्यसै गरी जेएफएल छ, जेएफएलको मैले 10 किता 20 किता आइपिओ परेको होइन, मैले चाहिँ 20 किता सेयर सेकेन्डरी मार्केटबाट मैले किनेको थिएँ। सेयर होइन, टोटल सेयर चाहिँ यहाँ देखाउँछ। आइपिओ परेको सेयर भए पनि सेकेन्डरी मार्केटबाट किनेको सेयरहरू भए पनि माई पोर्टफोलियोमा आएर हेर्दाखेरि हामीले यसरी कम्पनी अनि त्यसपछि कति किता हो होइन, त्यसको चाहिँ अहिले कति रेट छ अथवा कति चलिराखेको छ त्यसको प्राइस होइन, र टोटल एमाउन्ट कति हो भनेर देखाउँछ। आजको दिनमा मेरो 98,243 रुपियाँ बराबरको चाहिँ आइपिओ अथवा सेयर मेरो पोर्टफोलियोमा छ भनेर यसरी यहाँ देखाएको छ। हामी यसरी चाहिँ हामीलाई आइपिओ पर्यो कि परेन अथवा हाम्रो सेयरहरू चाहिँ कति छ भनेर हेर्नको निमित्त यसरी हेर्न सकिन्छ। आजको भिडियोमा मैले तपाईहरुलाई यही जानकारी गरे। आउँदो भिडियोमा मैले जानेका कुराहरूलाई लिएर आउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद र अन्तिममा यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुको लागि म अनुरोध गर्दै हाम्रो च्यानललाई पनि यहाँले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।